नमस्कार, म टंक पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम बिशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले बिशेष संवादमा बाल अधिकारको बारेमा कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समयमा बाल अधिकारका क्षेत्रमा निकै जटिल समस्याहरू देखिएका छन्। त्यो पनि बाल सुधार गृहमा आन्दोलन चलिरहेको छ। बालबालिका जसलाई सुधार गर्न भनेर राखिएको छ, तर त्यहाँ सुधार होइन, अर्कै थोक भएको छ। त्यस विषयमा हामी केन्द्रित भएर चर्चा गर्दैछौँ, छलफल गर्दैछौँ। त्यसका लागि आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर कृष्ण सुवेदी, जो बाल अधिकारको क्षेत्रमा 3 दशकभन्दा अगाडिदेखि निरन्तर क्रियाशील हुनुहुन्छ। उहाँ बाल अधिकार विज्ञ पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर टंक सर, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
के छ हालचाल?
अलवेज उस्तै हो, अभियानहरू छन्, क्रियाशील छौँ आफ्नै क्षेत्रमा।
उस्तै हो। अहिले यो पछिल्लो समयमा बालबालिकाको अवस्था अलि जटिल मात्रै होइन, अति संवेदनशील खालको स्थिति बन्दैछ भनिन्छ, के हो?
यहाँको प्रश्न दमदार प्रश्न हो, यो यथार्थ हो। किनभने हामीले बालबालिकाको लागि पुर्याउनु पर्ने जति ध्यान पुर्याउन सकेनौँ। केही वर्ष अगाडि हामीले संविधान निर्माण गऱ्यौँ, जो 7 वर्ष बितिसकेको छ। बालबालिकाका सबै अधिकारहरूलाई संसारले देख्ने गरिकन, आहा भन्ने गरिकन त्यसलाई चाहिँ मौलिक अधिकारमा व्यवस्था गऱ्यौँ। तर त्यसलाई कार्यान्वयन गर्ने क्रममा देश चुकेको छ, हामी चुकेका छौँ। विशेषतः राजनीतिले एउटा ठिक बाटो समात्न नसक्दाखेरि होला, सङ्घीयताले पनि गति लिन सकेन। सङ्घीय रूपमा बालबालिकाका अधिकारहरूलाई जसरी एउटा स्थानीय तहसम्म पुर्याएर बालबालिकाको अधिकारको कार्यान्वयन गर्न पर्दथ्यो, ती कुराहरूमा ठुलो कमी कमजोरी रहेको छ।
बाल अधिकारका लागि सङ्घीयताले के छेको?
यो छेक्क छ अवश्य पनि एउटा
राज्यले काम गर्नलाई छेकेको थिएन। स्थानीय निकाय छँदैछ, स्थानीय तह छँदैछ, प्रदेश छ, प्रदेश पनि छोडिदेऊ, स्थानीय तह पहिला पनि थियो, सरकार छ सिङ्गो, ऐन छ, ऐन नियम छन्।
यस्तो रह्यो।
तपाईँले संविधानको कुरा गर्नुभयो, संविधानमा त्योभन्दा राम्रो व्यवस्था के हुन सक्छ र?
के भन्नु सक्ला,
तर
संसारकै एउटा उदाहरण दिन लायकको संविधान निर्माण गरेका हौँ हामीले। त त्यसपछि यहाँले ऐनको कुरा गर्नुभयो नि, ऐन पनि आयो। संविधान आएको 3 वर्षपछि बालबालिका सम्बन्धी ऐन आयो। ऐन जसरी आउनु पर्थ्यो संविधानको भावना समेटेर आउन सकेन, चुकेको छ। ऐन ल्याउँदाखेरिदेखि हामी चुकेका छौँ। जस्तो एउटा ज्वलन्त सवाल यहाँलाई म राखिदिन्छु कि बालबालिका सम्बन्धी व्यवस्था गर्नका लागि र त्यो व्यवस्थालाई राज्यलाई ठिक ढङ्गले निर्देशित गर्नका लागि र कतिपय सवालमा त अनुगमन पनि गर्न मिल्ने गरिकन त्यो एउटा ऐन चाहिँ आउनु पर्दथ्यो। संविधानको आशय त्यस्तो थियो। बाल अधिकार परिषद भनेर एउटा परिकल्पना गरियो, जो प्रधानमन्त्रीको अध्यक्षतामा हुने प्रस्तावना थियो त्यो संविधानमा। त्यो अनुसार भएको भए अरू लाइन मिनिस्ट्रीहरू जो बालबालिकासँग सरोकार राख्छन् नि, बालबालिकाको सवाल भने त क्रस कटिङ इस्यु पनि हो यो। सबै प्रायः जसो 8-9वटा मन्त्रालयहरू, राष्ट्रिय योजना आयोगदेखि लिएर धेरै निकायहरू योसँग जोडिन्छन्, धेरै मन्त्रालयहरू जोडिन्छन्।
राष्ट्रिय योजना आयोग, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, धेरै मन्त्रालयहरू यसमा श्रम मन्त्रालय जोडिन्छ।
तर त्यो
तर त्यो सरकारले, त्यो मन्त्रालयले गर्नुपर्ने कुराहरू ल ठिक छ, संविधान बमोजिम ऐन आएन, ऐन नआए पनि, ऐन नआउँदा पनि त्यो ऐनमा भएका व्यवस्था पनि त कहाँ कार्यान्वयन भयो त?
आएन, संविधान ऐन आएन, त्यो म भन्दै थिएँ। होइन, ऐनमा भएका व्यवस्था पनि कार्यान्वयन हुन नसक्नुको पछाडि म त्यही भएर अब अलिकति भूमिका बनाएको थिएँ टङ्कजी।
हजुर,
के भने कि यदि त्यो व्यवस्था भयो वा भएन, बाल अधिकार हनन भयो कि अथवा राज्यबाटै बाल अधिकार उल्लङ्घन भयो कि भनेर हेर्ने निकायको व्यवस्था भइदिएको भएदेखि यति व्यथिति हुँदैन थियो होला नि। संविधान आएको 7 वर्षसम्म पनि कतिपय ऐन कानुन आए पनि त्यसलाई कार्यान्वयन गर्ने नियमावली बल्ल चाहिँ तपाईँको 78मा आएर बालबालिका सम्बन्धी ऐनमाथिको नियमावली आयो। त्यसपछि त मुलुकको राजनीतिक स्थिति अब छुपेको छैन, सबैले हामीले हेरिरहेका छौँ कि यहाँ कुनै पनि कामको बन्दोबस्त गर्ने भन्दा सत्ता सुदृढीकरण गर्ने, कर्मचारीहरू फेर्ने, उच्च पदस्थ कर्मचारीहरू परिवर्तन गर्ने, मन्त्रालयमा 8 जना मन्त्रीहरू परिवर्तन भए, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जो तालुकदार मन्त्रालय हो बालबालिकाका सवालमा, ज्येष्ठ नागरिकका सवालमा, महिलाका सवालमा, त्यो मन्त्रालयको त्यस्तो दुर्गति छ। त्यो त एउटा वेटिङ रुम जस्तो बनाइएको छ, त्यसलाई महत्त्व दिएन। हामी भनिरहेका छौँ नि बालबालिका त राष्ट्रिय गौरव हुन् है, यिनलाई महत्त्व दिनुपर्छ है,
राष्ट्रिय गौरव हुन्, शान्ति क्षेत्र हुन्, सबै भनिन्छ, तर गर्दा गरिँदैन।
हुन्, अनेक कुराहरू छ त भनिन्छ, तर गर्दाखेरि गरिँदैन। त्यो स्थिति जब मुलुकमा आयो नि तब के भयो भन्नाले अर्को पनि एउटा त उच्चस्तरीय त्यो अनुगमनको संयन्त्र भएन मैले भने, अरू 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 सवालमा अरू अरूका हकमा अधिकारको कार्यान्वयन अथवा राज्यकै तर्फबाट उल्लङ्घन भयो कि भनेर हेर्ने त्यो आयोगहरूको व्यवस्था छ। तर बालबालिका जो वास्तवमै आवाजविहीन हुन्छन् नि, कुन कतिपय उमेरसम्म त उनीहरू आवाजविहीन हुन्छन्, ती आवाजविहीनहरूको लागि आवाज दिनुपर्ने संयन्त्र त पहिला त बालबालिकाको पो आयोग चाहिन्थ्यो होला त, त्यो त चाहिएन, त्यो गरिएन। त्यो गरिएन किनभने they are not a voter, बालबालिकाहरू भोटर होइनन्।
तर यस्तो हो, त्यसमा पनि आयोग बन्दैमा हुन्छ भन्ने कुरा त यी जति पनि आयोग बनाएका छन् नि, ती आयोगमा ती आयोगले गरेका छन् त, गरेका छैनन् नि। त्यता नजाउँ अहिले हामी। आयोग मात्रै ठुलो कुरो होइन जस्तो मलाई लाग्छ, किनभने संविधानपछि जति आयोग बने ती आयोग सबभन्दा कामविहीन, काम नलाग्ने आयोग भएको भनेर त एउटा रिपोर्टमा आइसकेको छ। यो 10 वर्षपछि त समीक्षा गर्ने पनि भनेको छ, पुनरावलोकन गर्ने भनेको छ।
भनेको छ
अहिलेसम्म ती आयोगले गरेका काम हेर्दाखेरि आयोग पनि काम नलाग्ने रहेछन् भन्ने देखियो छ। यो बालबालिका सम्बन्धी यदि आयोग बनेको भए पनि के हुन्थ्यो थाहा छैन, यदि त्यही हालत हुन्थ्यो होला अथवा गरिन्थ्यो, गर्नेले गर्थे पनि ती थाहा छैन, त्यो त नबनिसकेका हुनाले।
टङ्कजी, म त्यही गति हुन्थ्यो होला,
तर पनि हामी अहिले त्यता अरू आयोगकातिर नजाउँ। आज हामी 40% यो मुलुकमा झन्डै 40% बालबालिका छन्।
झन्डै लगभग 40% बालबालिका छन्,
ती बालबालिका 40% बालबालिका भनेका अब भविष्यका कर्णधार भन्छन्, तर वर्तमानका पनि तिनी साझेदार हुन्।
साझेदार हुन्, हामी यसरी भन्छौँ।
वर्तमानका साझेदार, भविष्यका कर्णधार, भविष्य हाँक्ने तिनीहरूले हो। अहिलेदेखि उनीहरूलाई कस्तो बनाइन्छ, कसरी अगाडि बढाइन्छ, उनीहरूलाई कसरी शिक्षा दीक्षा स्वास्थ्य दिइन्छ भन्ने कुरा हेर्नुपर्ने। तर अवस्था मैले अहिले सुरुमा भने नि, तिनीहरूको अवस्था झन्पछि झन् जटिल बन्दै गएको छ।
झन् एकदम ठिक भन्नुभयो,
किन यस्तो भइरहेछ?
एकदमै ठिक भन्नुभयो। म फेरि पनि यहाँकै सवालमा जान चाहन्छु। आज भर्खरै तपाईँले अघि कुरा उठाउँदाखेरि यो देशमा बाल सुधार गृहका नाममा बिगारको काम भएको छ भन्ने चिन्ता व्यक्त गर्नुभयो नि, त्यसको अलिकति म भूमिकामा गएँ, कारणहरूमा गएँ।
हजुर,
कारणमा एउटा त हामीले बाल अधिकार उल्लङ्घनका सवालमा अनुगमन गर्ने सुदृढ संयन्त्र देशमा भएन। अरूले के गरे भन्ने कुरा भन्दा नि त्यो सुदृढ संयन्त्रको व्यवस्था भएन, एउटा कुरा। र अर्को कुरो के छ भन्नलाई भने यो साह्रै महत्त्वपूर्ण कुरा चाहिँ बालबालिकाका अधिकारहरू यदि मुलुकमा राज्यले त्यसलाई इन्स्योर गर्न सकेन भने अथवा अधिकारहरूको कार्यान्वयन सुदृढ ढङ्गले भएन भने, बालबालिकाले न्याय पाएनन् भने उजुरी गर्ने एउटा यो संयुक्त राष्ट्रसङ्घीय व्यवस्था छ। कम्तीमा संयुक्त राष्ट्रसङ्घीय समिति, committee on the rights of the child जो जेनेभामा छ, बाल अधिकार महासन्धि समिति, त्यहाँ उजुर गर्नको निमित्त बालबालिकाहरू अथवा बालबालिकाका सवालमा अरूले नै उजुर गर्न पाउँछन्। त्यस्ता खाले उपायहरूको पनि बन्दोबस्त भएन हामी कहाँ, र डरै भएन, गर्दा नि भयो नगर्दा नि भयो सरकारले के यस्तो अवस्था भयो। त्यसले गर्दाखेरि पनि यो अवस्थाहरू आएको। त्यसको निमित्त यो बाल अधिकार महासन्धि नै पूर्ण छैन हाम्रो। अप्सनल प्रोटोकल थर्ड जो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख हो, त्यसमा हाम्रो नेपालले सही पनि गरेको छैन। नेपाल सरकारले राज्य पक्ष हुनुपर्दथ्यो, त्यो भएको छैन। र त्यस्तै अर्को असाध्यै जटिल सवाल भनेको के भन्नु होला भने सङ्घीयताले के छेक्छ र भन्नुभयो नि अघि टङ्कजीले, सङ्घीयताले छेकेको छ। सङ्घीयतामा राष्ट्रको ठुलो स्रोत दुरुपयोग गर्ने गरिकन यो बिचको एउटा बिचौलिया जस्तो ढङ्गले उभियो जो यो जुन लेयर छ नि, यसलाई सम्मान गर्न पाउनु पर्दथ्यो, यो मार्फत जनताले देशले सेवा पाउनु पर्दथ्यो, त्यस्तो भएन।
बिचको लेयर
केही राजनीतिक दलले आफ्ना कार्यकर्ताहरूलाई शानदार जागिर खुवाउने, झन्डा हल्लाउने, त्यो प्रहरीदेखि लिएर जुन शक्तिहरूको दुरुपयोग गर्दै बस्ने र आपसमा सरकार बनायौँ भन्ठानेर त्यो रजाइँ गर्ने 7वटा माध्यमहरू भएका छन्। कल्पना गर्नुहोस् त, यो बिहारभन्दा 3.5 गुणा सानो भूभाग छ, जनसङ्ख्याको दृष्टिले त अझ 5 गुणा सानो छ। यति सानो ठाउँमा 7वटा राज्यहरू बनाउने कल्पना गऱ्यौँ हामीले। सङ्घीयता त फुटेकाहरूलाई जोड्नको लागि सङ्घीयता हुनुपर्दथ्यो, त्यो जोडिएकालाई फुटाउनको निमित्त सङ्घीयता आयो, कताबाट आयो थाहा छैन, तर त्यसलाई हामीले राम्रो सदुपयोग गर्न सकेनौँ, यो देशले सदुपयोग गर्न सकेन र गएर तल स्थानीय तहबाट हो सबै बालबालिकाका अधिकारहरू प्रत्याभूति हुने, त्यो स्थानीय तहसम्म संरचना निर्माण गर्न सकेनौँ हामीले। बालबालिकाका अधिकार कार्यान्वयनका निमित्त चाहिने प्रणाली हुन्छ नि, प्रणाली सुदृढ गर्न सकेनौँ। टङ्कजी, तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत म एउटा बडो दुखेको कुरा चाहिँ राख्न चाहन्छु र त्यसको प्रतिफल आज यो बाल सुधार गृहमा घटनाहरू, दुर्घटनाहरू भइरहेका छन्। त्यसको मूल कारण के हो भन्नलाई भने बालबालिकाका अधिकारको कार्यान्वयन गर्ने जुन ढङ्गले प्रणालीहरू स्थापना गर्नुपर्थ्यो, नीतिगत बन्दोबस्त गर्नुपर्दथ्यो, त्यो कुराहरू स्थानीय तहमा भएकै छैन। तपाईँको 250 जति मात्रै स्थानीय तहले बाल अधिकार समिति बनाएको छ। ऐन आयो भन्यो भने हामीले ऐनले भनेअनुसार लगभग 300 जति मात्रैमा त्यो बाल अधिकार, बाल कल्याण अधिकारीको नियुक्ति गर्ने व्यवस्था छ। जम्मा जम्मी 6 जना नियुक्ति भएको छन् 753 मध्ये। अरू बाँकीमा लगभग 300 जतिमा तोकिएको छ। अन्य कामको जिम्मा पाएका कर्मचारीहरूलाई तोकिएको हुन्छ, उसको प्राथमिकतामा बालबालिकाको सवाल पर्दै पर्दैन। यसरी बालमैत्री स्थानीय शासनको परिकल्पना त हिजोदेखि गरे हो नि हामीले। बालमैत्री स्थानीय शासन हुनको निमित्त स्थानीय तह नै परिचालित हुनुपर्दछ। त्यहाँ अघि यहाँले भने जस्तो विद्यालयहरू परिचालित हुन्छन् बालमैत्री ढङ्गले, स्वास्थ्यको कार्यक्रमहरू बालमैत्री ढङ्गले परिचालन हुन्छन्, त्यसै गरिकन पोषणका कुराहरू छन्, बालबालिकाको त्यो उन्नयनका लागि गरिने यावत कुराहरू छन्, उनका संरक्षणका कुराहरू छन्, उनीहरूलाई सहभागी गराउने कुराहरू छन्। यी जम्मै कुराहरू चाहिँ व्यवस्था गर्नलाई पहिलो कुरो स्थानीय तहले बालमैत्री ढङ्गले परिचालित हुनु पर्यो। त्यसको लागि 51-52वटा सूचकहरू बन्दोबस्त गरेको छ। त्यो सूचक पुर्याउने पालिका कतिपय लाजमर्दो कुरो 20को सङ्ख्या पनि पुगेको छैन यत्रो वर्षभरिमा।
किन यस्तो, किन नगरेका यिनीहरूले?
यो प्राथमिकतामै परेन।
मैले अघि भने नि, सङ्घीयता आफैमा ठिक बेठिक त एउटा पाटो छँदैछ, ती कमाइ खाने भाँडो गरी खाने बाँड्ने कार्यकर्ता पोस्ने एउटा पाटो होला त्यो, तर बालबालिकालाई त त्यो सङ्घीयता नभए पनि राज्यले स्थानीय तह थियो, केन्द्रीय सरकार थियो, उसले त हेर्न सक्थ्यो, ल त्यसले गरेन, अथवा मौलिक अधिकार कार्यान्वयन हुनुपर्थ्यो, त्यो पनि भएन।
त्यो पछि विश्लेषण गरौँला। होइन, संविधानमा मौलिक अधिकार थियो पहिला कुरो त, त्यो कार्यान्वयन त हुनुपर्थ्यो नि।
बालबालिकाको कुरा गर्दा गर्दै अब मन्त्रालय समेत छ, तालुकदार मन्त्रालय, तर काम हुँदैन।
छ काम मन्त्रालयको त मैले अघि न यहाँलाई निवेदन गरेँ, यहाँ मार्फत नागरिकहरू सुसूचित हुन्छन् भन्ने अपेक्षाका साथ त्यो मन्त्रालयमा 9 जना मन्त्रीहरू परिवर्तन हुनुको कारण के भन्दाखेरि एक त सरकारै अस्थिर छ, नयाँ नयाँ सरकार आउँछ, अनि त्यो सरकारभित्र भएका मान्छेहरू जो शक्तिमा छ, जसले शक्तिलाई एक्सर्साइज गर्छ, त्यो चाहिँ केही दिन मात्रै यो मन्त्रालयमा बस्छ अनि अरू सहज मन्त्रालयमा जान्छ, उसले खोजेको मन्त्रालयमा जान खोज्छ,
सकेसम्म अरूमा जान खोज्छ, सकेसम्म त्यो मन्त्रालय जान खोज्दैन, गइहाल्यो भने पनि अर्कोमा जान खोज्छ।
गइहाल्यो भने अलि दिन बस्दैन, त्यहाँ अर्कोमा जान खोज्छ। यो स्थिति सवाल के हो भन्नलाई भने मानवीय विकासलाई विकासका रूपमा ग्रहण गरेन राज्यले, जानेन त्यो गर्नलाई। भौतिक विकासको खाँचो छ, हामी कहाँ नभएको होइन, भौतिक संरचनाहरू चाहिन्छन्, सडकदेखि लिएर यावत कुराहरू बन्नुपर्दछ, देश सहजता साथ आउने जाने हुन सक्नुपर्छ, अरू धेरै कुरा छन्। तर पनि त्यो सँगसँगै आधीभन्दा नि बढी ध्यान दिनुपर्ने कुरा त मानवीय विकास हो नि त। जहाँ गरेको लगानी कैयौँ गुणा बढी, त्यो लगानी चाहिँ कैयौँ गुणा बढी असुल गर्दछ, त्यो लगानीलाई लगानीको रूपमा हेरिनु पर्दछ, त्यो चाहिँ बाध्यात्मक रूपमा हेरिनु होइन, त्यो एउटा भविष्यको लागि भनेर गरिएको लगानी हुन्थ्यो। त्यतापट्टि राज्यले ध्यान जान सकेन, दिन सकेन। यो बागमती बागद्वारबाट धमिलो भए जस्तो माथि बिग्रेपछि त्यसको प्रभाव तल तल तलसम्म पुग्दो रहेछ टङ्कजी। मूल प्रभाव चाहिँ त्यो हो, विकासलाई के कुरालाई विकास मान्ने भन्ने कुरो, मानवीय विकास हेर्ने हो नि त। महिला बालबालिका समाज कल्याण मन्त्रालय त्यो भनिन्थ्यो पहिला, अहिले ज्येष्ठ नागरिक भनिन्छ। त्यसलाई एउटा सामाजिक विकास मन्त्रालयको नाममा सशक्त ढङ्गले स्थापना गरिनु पर्दथ्यो। स्थापनादेखि हामीले गल्ती गरेका छौँ। अनि प्रदेशदेखि स्थानीय तहसम्म चाहिँ फेरि सामाजिक विकासै भनिएको छ, प्रदेशमा सामाजिक विकास मन्त्रालय भनिन्छ, सङ्घमा पनि त्यही भनिनु पर्दथ्यो।
त्यसलाई बजेटको पूर्ण व्यवस्था गरेर कति प्रतिशत हो त भौतिक विकासमा कति, मानवीय विकासमा कति प्रतिशत बजेट चाहिँ छुट्याइनु पर्थ्यो, त्यस्तो ध्यान पुर्याएर यो सामाजिक विकास मन्त्रालय भनेर गरेको भए ए धेरै कुरा व्यवस्थित हुन्थ्यो होला। त्यो गर्न पनि नेताहरूको दिमागमा आउनु पर्यो नि। उहाँहरूको दिमागमा विकास भने के हो मुलुकको? लुम्बिनीको एयरपोर्ट हेर्नुहोस् त, लुम्बिनीमा एयरपोर्ट बन्यो, त्यहाँ चाहिँ विदेशी प्लेन आउनु पर्दछ भन्ने सोच राखिएन। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, त्यहाँ पनि त्यस्तै भयो।
होइन, यो विकासको कुरा गर्ने बित्तिकै अब बालबालिका, महिला, हरेक सोसियल इस्युको पनि यहाँले कुरा उठाउनुभयो। सोसियल क्षेत्रमा जति बजेट लगानी गर्नु पर्थ्यो त्यो पनि भएन, लगानी भएको छ, अन्तै भएको छ। अब गर्ने कसले के? यो मुलुकमा सत्तामा नगएको कुनै दल छैन। सशस्त्र आन्दोलन गर्ने पनि सत्तामा गएको छ, सशस्त्र आन्दोलन नगर्ने समृद्धि गर्छु, सम्हाल्छु भन्ने पनि गएको छ।
भन्ने गएको छ,
यो मुलुक मैले नै थामेको छु भन्ने पनि गएको छ, कोही बाँकी छैन नि।
भन्ने पनि गएको छ। छैन छैन,
र यो पञ्चायतले गर्दै आएको थियो, पञ्चायत गएपछि यो बहुदलले गरेन भन्ने ती मान्छे पनि फेरि गएका छन्।
फेरि गएका छन्।
सत्तामा जान त कसैको खाँचो छैन, प्र्याक्टिस कति प्रयोग गर्ने क्या मुलुकलाई, गर्ने कसले अब?
अझ तपाईँको सवाललाई असाध्यै सम्मान गर्दै अझ म अलिकति एड गरिदिउँ। हिजो चाहिँ ठिक थियो, पञ्चायत कालमा बरु ठिक थियो, अहिले बर्बाद भयो भन्ने पनि सत्तामा गएका छन्, यही बिचमा ती पनि गएका छन्,
त्यही भनेको मैले, त्यही भने त मैले त्यतिखेर पञ्चायत भन्ने पछि अर्को पार्टी खोले पनि तिनीहरू पनि गएका छन् नि।
ती पनि गएका छन्। यस्तो भएको हुनाले सवाल त्यो को गयो को गएन होइन, सवाल गएर के गर्ने भन्ने कुरो नीतिगत निरूपण गर्ने काम व्यवस्थित रूपमा भएन। र जस्तो उदाहरणको लागि सरकार चलाइरहनेहरूले मन्त्री बनाउँदाखेरि त्यो उसको पावर पोलिटिक्सको आधारमा एउटा कार्यपालिकाको मूल मान्छे हो नि मन्त्री भने त, त्यो चयन गर्ने अभ्यास भयो, जसले गर्दा विज्ञहरूको विज्ञतालाई परिचालन गर्नुपर्छ भन्ने सोचै सोचेन।
हजुर,
कुनै पनि क्षेत्र यही छ तपाईँको हेर्नुहोस्, अहिले पनि रारासम्म मोटर लगेर त्यहाँ रारा ताल बर्बाद बनाउन प्रयत्न गर्छ पर्यटनमा, अनि त्यो ठाउँलाई एउटा अन्तर्राष्ट्रिय जगतसँग प्रख्यात गराएपछि त्यहाँ जाने मान्छे बस्ने खाने व्यवस्था चाहिन्छ, त्यहाँ चाहिँ सुविधाहरू दिनुपर्दछ, पर्यटकहरूलाई बोलाउनुपर्छ भनेर जान्दैन हाम्रा सञ्चालकहरू नि। मैले किन यो उदाहरण ल्याएको भन्नु होला भने कि कतिपय सवाल यस्ता छन् जहाँ विज्ञहरूको आवश्यकता पर्दछ। ठिक छ, विज्ञलाई मन्त्री बनाऊ, हाम्रो यस्तो भनाइ होइन, मन्त्री राजनीतिकै बन, तर विज्ञहरूका सुझावलाई लिएर एउटा योजनाबद्ध ढङ्गले आआफ्ना मन्त्रालयहरू चलाउने, त्यसै गरी सरकार चलाउने व्यवस्था गरिनु पर्थ्यो।
त्यो यस्तो रहेछ कि त्यो विज्ञ पनि त्यो ठाउँमा पुगेपछि त्यो संरचना, कार्यशैली सबै त्यस्तै भएर हो कि कोही कोही त विज्ञ नै डक्टरै मन्त्री भएको हुन्छ, स्वास्थ्य मन्त्री विज्ञ भनेर ल्याएको हुन्छ नि, मेडिकल डक्टरै हुन्छ, कहिलेकाहीँ हुन्छ नि, त्यो जाँदा पनि त्यहाँ फरक भएको हुँदैन।
अब यो कहिलेकाहीँ हुन्छ हुन्छ, त्यो त्यसको निमित्त
बालबालिकाको क्षेत्रमा कामै गर्ने मान्छेहरूलाई पनि कोही कोही ठाउँमा महिला बालबालिका लगाएको हुन्छ, एकदम अधिकारकर्मी भनेर चिनिएका मान्छेहरू त्यही मन्त्रालयमा गएका हुन्छन्। र पनि त्यो मूल मियोबाट मात्रै नभएर त्यो संरचनै त्यस्तै भएर हो कि यसले पनि बडा यो हाम्रो देशको दुर्भाग्य भन्ने कि के भन्ने
त्यस्तो अलि कस्तो कस्तो महत्त्वपूर्ण कुरा यहाँले उठाउनुभयो। कहिले पनि देशको दुर्भाग्य हुँदैन, माटोलाई दोष नदिउँ। कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भनेर एउटा संस्कृतको एउटा चाहिँ त्यो नोटेसन छ क्या तपाईँको, खराब सन्तान जन्माउँदैमा आमा खराब हुँदैन अरे। त्यस्तै यो हाम्रो नियति नै यस्तो, हाम्रो माटै यस्तो, हाम्रो देशै यस्तो भन्ने चाहिँ कम्तीमा तपाईँ हामीले भन्नु हुँदैन।
होइन, देशले दुर्भाग्य भोग्नु पर्यो क्या तिनले गर्दा।
भोगिरहेका छौँ, दुर्भाग्य भोगिरहेका छौँ। अर्को कुरो फेरि म तपाईँलाई अर्को दार्शनिक कुरो चाहिँ जोड्न चाहन्छु, के भने सधैँ यस्तो पनि हुँदैन, यो परिवर्तन हुन्छ, सकारात्मक बाटोमा जान्छ। तर यो अन्तरिम काल जुन छ नि, तपाईँ हामीले अहिले छलफल गरिरहेको हाम्रो देशको यो अन्तरिम अवस्था हो। यो लम्बियो, धेरै लम्बियो, लम्बिनु हुँदैन थियो। अब उपायहरू खोजिनु पर्दछ।
सङ्क्रमणकालीन अवस्था भनेको थोरै समय हुन्छ।
सङ्क्रमणकाल थोरै समय हुनुपर्थ्यो, यति लम्बियो जो संसारको अगाडि लाजमर्दो अवस्था छ। अब त डर के भइसक्यो भने देश फेलियर स्थितिमा जान्छ कि भन्ने चिन्ता भइसक्यो। फेलियर कन्ट्रीको रूपमा भोलि संसारको यो छानु भएको उच्च समस्थली जहाँ एउटा चाहिँ सगरमाथा जस्तो भएको देश छ, संसारले चिनेको छ, जहाँ गौतम बुद्ध जस्तो मान्छे जन्मेर संसारलाई शान्तिको सन्देश बाँडेको छ। यस्तो मुलुक जहाँ चाहिँ तपाईँको एक घन्टा राम्रो गरी चाहिँ गाडीमै हिँड्यो भने पनि हिमालदेखि तराईसम्मको जुन भौगोलिक विविधता भेटाउँछौँ हामी, सांस्कृतिक विविधता त्यस्तै छ,
सांस्कृतिक सामाजिक हरेक हिसाबले हाम्रो मुलुकको बारेमा त कुरा गरी साध्य छैन।
हरेक विविधता हामीसँग छ।
एकदमै त्यति सुन्दर प्रकृतिले पनि साथ दिएको, तर प्रकृतिले साथ दियो तर गर्ने मान्छेले साथ दिएनन्।
हो, यस्तो राम्रो देश छ, मान्छे भएन,
गर्ने मान्छेले साथ नदिएको कारणले आजका साझेदार भोलिका भविष्य भन्ने ती बच्चाहरू 40% बच्चाहरू यो स्थितिमा पुगेका छन् कि अहिलेदेखि अब यो अवस्था, यो मुलुकको अवस्था यस्तै छ, अब कुन मुलुक जाने हो भनेर 8, 9, 10 पढ्न थाल्दादेखि खोजी गरेका हुन्छन्।
त्यो चाहिँ बर्बाद हुनुभयो। यहाँ बस्ने होइन, चल्ने हो। खोजी गर्छन्, खोजी गर्छन्।
भनेपछि यसले कहाँ पुर्याउला मुलुकलाई?
यो हामीलाई ठुलो चुनौती हो। त्यति मात्र होइन, अघि यहाँले उठाइरहनु भएको जुन सवाल हो, यहाँ हाम्रो कानुनी राज्यको व्यवस्था व्यवस्थित रूपमा नहुँदा हामीले फेरि पनि म त्यतै फर्काउन चाहन्छु है यहाँलाई। त्यो अहिले हामी चर्चा गरौँला, समय रहेछ भने यो ब्रेन ड्रेनको चिन्ता यहाँले जुन व्यक्त गर्नुभयो त्यो बारेमा नि कुरा गरौँला। जो बालबालिकाको अवस्था अलिकति उठ्ने बित्तिकै, युवा अवस्थामा पुग्ने बित्तिकै सचेत युवाहरू पहिलो विश्व जान चाहन्छन्, सामान्य अवस्थाका भएकाहरू युरोप, जापान लगायतका अरू देशहरूमा गइरहेछन्। अब त्यहाँभन्दा कमजोरहरू पनि खाडीमा गएर चाहिँ हामीलाई यो विप्रेषण भित्र्याउन बाध्य छन्। यो देशको पीडा हो। जब जब देशमा कानुनी राज्य हुँदैन नि, विधिको शासन हुँदैन, जब जब देशले विकासको बाटोमा गति लिन सक्दैन, तब तब यस्तो हुँदो रहेछ। त्यति मात्रै नभइकन परिणतिको रूपमा यो अस्ति नेपालगञ्जको घटना, वीरगञ्जको घटना, बालकले आत्महत्या गर्नुपर्ने जस्ता स्थितिहरू, अस्ति भर्खर यहीँ काठमाडौँको
त्यही त बाल सुधार गृहमा 8 वर्षको बच्चा, 2मा पढ्छ 3मा पढ्छ, 8 वर्षको बच्चाले सुसाइड गर्ने स्थिति बन्यो।
बच्चाले आत्महत्या गर्नु।
आज बाल सुधार गृहहरू 8वटा बाल सुधार गृह छन् मुलुकमा, जहाँ 50 जना राख्ने ठाउँमा 200 मान्छे राखेको छ। हामीले एक दुई ठाउँमा हेरेका थियौँ, जुन ठाउँमा जाँदाखेरि तपाईँलाई के आवश्यक छ, के चाहनुहुन्छ भनेर सोद्धाखेरि आधी घन्टा घाममा बस्न पाए हुन्थ्यो भनेर त्यो बच्चाले भन्छ, घाममा बस्न पाउँदैन। त्यही हो सुधार गृह, त्यसैकालाई सुधार भनिन्छ
टङ्काजी, यहाँको जुन चिन्ता हो नि, एउटा मानवीय चिन्ता हो, जुन चिन्तालाई यो हाम्रो समाज, यो हाम्रो चाहिँ यो सञ्चार माध्यम मार्फत हामी सार्वजनिक गर्न खोजिरहेछौँ। यो चिन्ताको पनि एड्रेस हुनुपर्ने चाहिँ अघि हामीले गरेका कुराहरूको त्यो पेरिफेरीमा समस्याहरू छन्।
होइन। त्यो समस्या राज्यका मान्छेहरूले समस्या, नेतृत्वले समस्या त्यहाँसम्म त पुर्याएको होइन होला नि। सुधार गृह तपाईँ 50 जना राख्ने ठाउँमा 200 राखेर मिल्छ? त्यसपछि तपाईँको उसलाई घाममा निस्कने, घाम ताप्ने अधिकार, घाम ताप्न पाऊँ।
यस्तो भयो
सुधार गृहमा बसेका 200 बच्चा तपाईँलाई के आवश्यक छ भनेर अन्तर्राष्ट्रिय कम्युनिटी समेत गएर सोध्छ र उसले भन्छ आधी घन्टा घाममा बस्न पाए हुन्थ्यो भन्छ त्यो बच्चाले।
भन्दा त्यति शुद्ध छैन।
त्योभन्दा पीडा, त्योभन्दा संवेदनशील कुरो के हुन्छ?
अत्यन्त संवेदनशील कुरो।
त्यति गर्नलाई कसले छेकियो छ?
यस्तो छ सर,
एउटा 19 वर्षको बच्चा त्यहीँ राखेको छ, एउटा 2 वर्षको राखेको छ, 3 वर्षको राखेको छ।
बन्दोबस्तले छेकेको छ।
त्यो डिफ्रेन्सले ती बच्चालाई कस्तो असर पुर्याउँछ?
एकदमै यहाँले उठाउनु भएको कुरो साह्रै जायज कुरा हो, सान्दर्भिक कुरा हो। त्यसैले गर्दा हामी यो छलफलमा छौँ। जहाँसम्म तपाईँको यो बाल सुधार गृहको व्यवस्था र बन्दोबस्त किन हुन सकेन भन्दा धेरै अगाडिदेखि देशमा युसेप भन्ने एउटा बाल अधिकारकै क्षेत्रमा काम गर्ने एउटा एनजिओले विशेष गरी तालिमहरू दिने गर्ने एनजिओ हो त्यो, युवाहरूलाई तालिम दिने बालबालिकालाई, त्यो संस्थाले चलायो।
हजुर, हो, म जान्दछु युसेफ।
यहाँले भने जस्तै 8वटा मध्ये 4वटा अहिले त्यही संस्थाले व्यवस्थापन जिम्मा लिएको छ। हालसालै यहीँ सानोठिमीमा एउटा घटना जब भयो, त्यो घटना पछाडि त्यहाँ पनि एउटा बालक मारियो, जो चाहिँ औषधिको अभावमा चिन्ताले पीडाले उसले आत्महत्या गर्यो भनेर भनिरहेका छन् मान्छेहरूले, अथवा उपचार नपाएर मऱ्यो भन्ने हाम्रो अब्जर्भेसनले त्यो देखायो। हामी बालबालिका सानचेत राष्ट्रिय अभियान, बाल अधिकार समिति, मानवाधिकार सन्धि अनुगमन केन्द्रको बाल अधिकार समिति, इन्सेक लगायत केही नेटवर्कहरू मिलेर अस्ति भर्खरै त्यो घटना हुने बित्तिकै गयौँ, त्यहाँ पनि गयौँ, मन्त्रीलाई सुद्धा पनि भेट्यौँ,
सरकारलाई पनि भेट्नुभयो, मन्त्रीलाई भेट्नुभयो, मन्त्रीलाई जानकारी गराउनु भयो, मन्त्रीले म गर्छु पनि भन्नुभयो, तर त्यो अहिलेसम्म केही गर्नु भएको छैन।
गर्छु पनि भन्नुभयो। त यो यसको पछाडिको लजिक चाहिँ के हो भन्नलाई भने यहाँले भनिहाल्नुभयो 19 वर्षको, not only 19, 31 वर्षसम्मको मान्छे मुद्दा विचाराधीनमा रहिरहँदा, मुद्दा चाहिँ त्यो प्रोसेसमै रहिरहँदाखेरि त्यो बालबालिकासँग राखिएको छ।
प्रत्यक्ष रूपमा बाल अधिकारको हनन भयो नि त। त्यो 31 वर्षसम्मको वयस्कहरू, 18, 20, 25, 18देखि माथिका वयस्कहरूको सङ्ख्या निकै ठुलो छ। लगभग 1/3 त्यो मुद्दा चलिरहेको अवस्थामा त्यो उनीहरूको उमेर पार गरिसकेका मान्छेहरूलाई पनि त्यहाँ राखिएको छ। त्यो भनेको त्यहाँ बस्ने अरू यहाँले कुरा उठा जस्तो त्यो जो बालक आत्महत्या गर्यो त्यो उमेरका बालबालिकाको लागि सुधार गृह भनिएको ठाउँ त बालमैत्री हुनुपर्ने हो नि। त्यहाँ बालमैत्री बनाउन सक्दैन। यहाँले भनिहाल्नुभयो जम्मा 500को क्षमता छ 8वटा गृहहरूमा गरेर नेपालमा, त्यहाँ 1200 जति 1184 जना थिए अस्ति भर्खर, अहिले फेरि थपिसक्यो होला। फेरि थपिने कारण छ, अदालतले भनेर चिठी दिन्छ, आदेश दिन्छ।
थपियो छ, अदालतले ऊ त्यो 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 सुधार गृहमा लैजाऊ भन्छ, अदालतले आदेश दिन्छ,
अदालतले आदेश दिएपछि त सबैले मान्नु पर्यो।
मान्नु पर्यो।
अदालतले आदेश दिनको लागि त के हुनु पर्यो भने ती सबै बालगृहमा केही सिट खाली हुनु पर्यो नि, जहिले पनि
होइन, अदालतले आदेश दिँदा पनि त्यहाँ ठाउँ छै छैन भन्नु पर्छ पर्दैन, हेर्न पर्छ पर्दैन?
बुझ्नुपर्छ नि। त्यो त त्यो काम प्रशासनिक काम मेरो होइन भनिदिन्छ उसले। त त्यसका लागि के गर्नु पर्यो, अदालतसँग त्राही हुनुपर्छ नि, हामी त डराउनुपर्छ नि। देशको स्थिति यस्तै छ भने उसले व्यवस्थापन हेर्न नपर्ने हो भने 2-4 सिट चाहिँ अदालतका निमित्त बाँकी राखिरहनु पर्यो, खाली हुनु पर्यो त्यहाँ। तर हाम्रो अवस्था भने यहाँकै भनाइअनुसार पनि त्यो 50को ठाउँमा 200 त कतिपय ठाउँमा त्यस्तो पनि छ, त्यसरी राखिएको छ।
छ।
त्यहाँ नि अदालतको त्यो आज्ञालाई कसरी मान्यता दिने, नदिउँ भने पनि भएन। यो किसिमको अवस्था भएको कुरो हामीले धेरै अगाडि सरकारसँग छलफल गरेका छौँ, जानकारी दिएका छौँ। अस्ति हामी जाँदा युसेफकै त्यहाँ पूर्व कार्यकारी एकजना मित्र हुनुहुन्थ्यो, पूर्व अध्यक्ष हुनुहुन्थ्यो, उहाँले हामीलाई गुनासो गर्नुभएको गुनासो चाहिँ सबभन्दा ठुलो गुनासो के हो भने त्यो जति जनशक्तिलाई सेवा दिने भनेर बाल सुधार गृहको स्थापना गरिएको छ, त्योभन्दा धेरै जनशक्ति हुँदाखेरि पनि अरू व्यवस्था गर्न नसक्नु सबभन्दा ठुलो समस्या त्यो। अर्को कुरो अघि हामीले छलफल गऱ्यौँ, त्यो बाल्यावस्था पार भइसकेका आरोपीहरू र त्यो अपराध सिद्ध भयो भनेर उसलाई गरिएका फैसला भएका जो फैसलाको काटिरहेका अवस्थाका मान्छेहरू छन् उनीहरूलाई एकै ठाउँ राखियो, त्यो गरी नै हुँदैन।
त्यही त त्यसैमा अपराधकै जस्तो भनौँ न। अब एउटाले बाल विवाह गर्यो, त्यसपछि त्यो बच्चीलाई चाहिँ घर पठायो, त्यो बच्चालाई त्यहाँ पठायो। अर्को सानो 3-4 वर्षको अर्कै केसमा चोरी चकारी के के गरेको त्यो त्यहीँ छ।
त्यहीँ छ,
अथवा यिनलाई सुधार गर्ने भनेर जुन ठाउँमा लगिन्छ नि त्यहाँ त सुधार गर्ने होला नि, कारागार जेल त होइन नि त्यो।
जेल होइन। जेल हुन्थ्यो भने त जेलमै राखिन्थ्यो नि, जेल त हुँदै होइन।
ती बच्चालाई जेलमै राखिन्थ्यो, त्यो जेलको फेरि यसको खाना सिधा सुविधा यताउति फेरि त्यही कारागार ऐन अनुसारै छ क्यार।
अर्को छ बन्दोबस्त गर्न बिग्रेको कुरा।
हजुर,
के बन्दोबस्त गर्न बिग्रेको छ भन्नु होला भने कारागार सुधार ऐन अन्तर्गत चाहिँ गृह मन्त्रालयले त्यो सिधा उपलब्ध गराउँछ।
त्यही त सुरक्षाको कुरा सिधाको कुरा गृहले गर्छ, व्यवस्थापन महिला मन्त्रालय गर्छ, यो फरक फरक के
हामी पहिला गृहले गर्छ, महिला बालबालिकाले गर्छ, अनि त्यसको स्थानीय व्यवस्थापन चाहिँ सम्बन्धित संस्थाले गर्छ अथवा सम्बन्धित समिति बनाएको छ। मन्त्रालयकै ती संस्था युसेफले चलायो भने पनि त्यहाँ पनि मन्त्रालयको सहसचिवको नै अध्यक्षतामा एउटा चाहिँ समिति छ, त्यो समितिले हेर्दछ र स्थानीय समितिको पनि व्यवस्था गरे हुन्छ, त्यो स्थानीय समिति पनि छ। तर जतिसुकै व्यवस्था भए पनि आउट अफ क्यापासिटी भएपछि, नीतिगत रूपमा गलत गरेपछि, अनि त्यसलाई सञ्चालन गर्ने स्थिति बन्दोबस्त नमिलाएपछि गृहले हेर्नु त्यो लुगा चाहिँ दिँदो रहेछ र डसना सिरक वर्षको 2 पटक दिने चलन हुन्छ त्यो कैदीबन्दीहरूलाई, त्यो त्यहाँ दिइरहेको छैन। त्यसको निमित्त एउटा छुट्टै व्यवस्था गर्न सक्दैन भने किन चाहिँ गृहलाई गर्ने
दसना सिरक मैले पाएको जानकारी अनुसार कुनै कुनै ठाउँमा 3 वर्षसम्म एउटै डसेना सिरकले चलेको छ।
चलेको छ र त्यहाँ राख्ने ठाउँ छैन।
दिनुपर्ने वर्षको 2 पटक, चाहिने ठाउँमा चाहिँ खर्च नगर्ने, नचाहिने ठाउँमा खर्च भएको छैन, भ्रष्टाचार गरेको गरेै छ, तर
सांसदहरूलाई खल्तीभरि 6-6 करोड 5-5 करोड हालेर विकास गरेर भनेर चाहिँ खेतालो बनाएर पठाउन पैसा हुन्छ।
भन्न भ्याएको छ। अब यही यी बच्चाहरू 40% मुलुकका बच्चाहरूको एउटा सुधार गृह भने केही त त्यहाँ त लगेको छ नि, सुधार गर्न भनेर लगेको छ। ती भोलिका लागि केही हुने मान्छे हुन्, तिनीहरू गर्ने मान्छे हुन्, तिनका लागि जुन खालको यो बनेको छ नि त्यही कारणले त होला नि बच्चाले 8 वर्षको बच्चाले सुसाइड गरे पनि।
हो नि, हो त त्यस्तै होलान्। र त्यो कानुनको उचित ढङ्गले परिचालन नभएर, उसले पाउनुपर्ने संरक्षण नपाएर, उसले पाउनुपर्ने सुधारका आधारहरू नभएर न होला त्यस्तो हुनुमा। अझ अरू एक दुईवटा कुराहरू पनि छन् टङ्कजी, यहाँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो ऐन कतिपय सवालमा निकै राम्रो छ, संविधान धेरै राम्रो छ, ऐनका पनि कति प्रावधानहरू ठिक छन्, त्यसको कार्यान्वयनमा पुग्दाखेरि फेरि गडबड भएको छ, बनाउनु पर्ने विनियमहरू निर्माण भएका छैनन्। जस्तो एउटा के व्यवस्था छ भन्नुलाई भने बाल अधिकार महासन्धिको आधारमा पनि बालबालिकाहरूले बिजाइ गर्यो भने यो कर्पोरल पनिसमेन्ट नगर्ने, उनीहरूलाई शारीरिक तथा मानसिक दण्ड नदिने भन्ने जुन एउटा व्यवस्था छ, हाम्रो देशले त्यो कुरो चाहिँ अपनाएको छ र त्यो प्रतिबद्धता जारी गरेको छ। एउटा कुरा। अर्को के छ भने जब जब बिजाइ नै हुन्छ भने त्यो बाल बिजाइ गर्नेहरूलाई कारबाहीको व्यवस्था गरेर सुधार गृहमा राखिनु पर्दछ भन्ने एउटा छ। तर सँगसँगै अर्को एउटा अवस्था पनि छ जो हामीले ध्यान नदिइरहेको, त्यो बाल बिजाइ ठहर नभइसकेको एउटा अवस्था हुन्छ नि, अनुसन्धानको अवस्था हुन्छ नि, प्रहरी अनुसन्धान गरिएको अवस्था 8 वर्ष 10 वर्ष 12 वर्ष लम्बिएको पनि छ हाम्रो यहाँ। हो, हाम्रो ध्यान नपुगेको अथवा हाम्रो राज्यको ध्यान नपुगेको सवाल त्यो। त्यसरी चाहिँ त्यो प्रक्रिया चलिरहँदा, न्यायिक प्रक्रिया चलिरहँदाखेरिको अवस्थालाई चाहिँ पनि उनीहरूलाई त्यही सुधार गृहमै पठाइन्छ। त्यो प्रक्रिया चलिरहँदाखेरि चाहिँ यो अर्को व्यवस्था छ, त्यसलाई दिशान्तरण भनेर भनिन्छ। दिशान्तरणको व्यवस्था बालबालिका सम्बन्धी ऐनको दफा 27 ले दिशान्तरण गर्न सक्ने व्यवस्था गरेको छ। त्यो पनि 3 वर्षभन्दा माथिकालाई यसो गर्ने, यसो यसो गर्ने भनेर त्यो भनिएको छ। आरोपमै 3 वर्षभन्दा बढीको आरोप भएको छ भने उसलाई चाहिँ दिशान्तरण नगर्ने, त्यहाँभन्दा कम आरोपित भएकालाई दिशान्तरण गर्न सकिने भनेको छ। दिशान्तरण गर्ने पनि तहअनुसार छ, उसको बिजाइको तहअनुसार दिशान्तरण गर्न सकिने व्यवस्था छ। दिशान्तरण गर्दा परिवारमा पठाउने अथवा नातागोतामा पठाउने अथवा कुनै सुधार त्यो बालगृहहरूमा पठाउने यस्तो व्यवस्था पनि त्यहाँ छ। त्यो कार्यान्वयन गर्नको लागि 2075 मा बनेको ऐन अहिलेसम्म कार्यविधि ल्याएन सरकारले। त्यसले गर्दा त्यो आरोपितहरू पनि त्यहाँ त्यो सजाय भोगिरहेका जो सजायका भागीदार हुन्छ नि, मुद्दा फैसला भएपछि त सजाय भोग्न पनि त्यहीँ बसेका छन्, अनि आरोपित बच्चा पनि बालबालिकालाई ती राखिदिएको छ। अर्को विडम्बना हामीले अघि नै छलफल गऱ्यौँ, आरोपितै चाहिँ त्यो निकै वर्षको मुद्दा चल्दै गर्दा ऊ बालबालिकाबाट वयस्क भइसकेको छ, अनि त्यो वयस्कलाई त्यहीँ राखेको छ। ती वयस्कहरूका स्वार्थ, उनका चाहना, उनीहरूका भावना, उनीहरूको हैसियत त फरक छ नि त, मिचिन्छन् ती बालबालिकाहरू त्यहाँ। सबभन्दा धेरै बाल अधिकारको उल्लङ्घन त्यसरी नै भएको छ। र यहाँले अघिदेखि उठाइरहनु भएको त्यो बालबालिकाले गरिएको जुन आत्महत्या हो र त्यस्ता अरू घटनाहरू छन्, मारिएका छन् अस्ति भर्खर यहाँ, अरू पनि समस्याहरू भोलि हुनेछन्। त्यो ध्यान नदिँदा कारण चाहिँ त्यही नै हो। त्यो कारण यदि मिलाउने हो भने लगभग 30% जति ती जो आरोपितहरू त दिशान्तर गर्न सकिन्थ्यो होला, अनि त्यो सङ्ख्या पनि घट्थ्यो यहाँनिर
अनि यस्तो अवस्था भइरहँदा पनि तपाईँ हामीले आन्दोलन गरेर स्थापित गरेको त्यो राष्ट्रिय मानवाधिकार आयोग, जसलाई संवैधानिक भनिन्छ, त्यसले के हेरेर बसेको छ?
भनियो। यो राष्ट्रिय मानवाधिकार आयोगको पनि
त्यसको काम के हो? अहिले पछिल्लो समय त त्यो राष्ट्रिय मानवाधिकार आयोग छ कि छैन भन्ने परेको छ।
त्यति मात्रै होइन टङ्काजी, तपाईँले दुःखद कुरा उठाउनुभयो।
अनि अर्को कुरा तपाईँ आफै स्वयं मानवाधिकार र सामाजिक न्यायको विषयमै विद्यावारिधि गर्नुभयो।
अवश्य पनि
तपाईँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। यस्तै अरू यो बालबालिकाको क्षेत्रमा निजी क्षेत्रबाट पनि सञ्चालित बालबालिकाका लागि सञ्चालित संस्थाहरू छन् नि, सिजप लगायतका कति संस्थाहरू छन्।
संस्थाहरू छन्,
ती संस्थाहरूले यी संस्थाहरूलाई जो मानवाधिकारका लागि काम गर्छु भनेर आएका छन्, आन्दोलनबाट स्थापित भएका हुन्, तर ती छन् त भन्ने देखिएको छ।
हो नि।
तपाईँले कसरी हेर्नु भएको छ?
यो बडो पेचिलो समस्या र मन दुख्ने सवाल उठाउनुभयो तपाईँले, जो आम नागरिकले बुझ्नु जरुरी छ र नेताहरूले पनि बुझ्नु जरुरी छ, पार्टीहरूले बुझेर तदनुकूल चल्न जरुरी छ। यो देशको राष्ट्रिय मानवाधिकार आयोगको स्थापना गर्नको निमित्त म स्वयंले 6 पटक गिरफ्तारी दिएको छु। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो कतिपय बेला, कतिपय बेला शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो ऐन आइसकेको छ तर स्थापना हुँदैन।
त्यो आन्दोलनमा हामी पत्रकारहरूले अश्रु ग्यास खाएका छौँ
तपाईँ स्वयं पनि हुनुहुन्थ्यो हो, तपाईँहरूले साथ दिनुभएको थियो, पत्रकार मिडिया जगतले साथ दिएको थियो। पुलिस क्लबमा एकाध पटक सम्भवतः दिनभरि तपाईँ हामी सँगै पनि बसेका छौँ कि जस्तो लाग्छ मलाई, अलिअलि सम्झना छ।
होइन, सिङ्गो नागरिक समाज, पत्रकार सबै लागेर केही हुन्छ भनेर त्यो मानवाधिकार स्थापना आयोग स्थापना भयो।
हुन्छ भनेर स्थापना गरायौँ। अर्को असाध्यै महत्त्वपूर्ण कुरो, यो आयोग विश्वको आयोगहरूमा क स्तरमा राखिएको थियो र अहिले पछिल्लो कालमा आइपुग्दाखेरि त यतिसम्म यसमा व्यथितिहरू भयो कि आयोग सञ्चालन गर्ने ऐनमै के व्यवस्था गरिएको छ भने बाल अधिकार आयोग नभएको हुनाले होला त्यो व्यवस्था भएको हाम्रो संविधानमा, कि संविधानमै भनिएको छ, ऐनमा होइन, संविधानमै के भनिएको छ भने कि एकजना जो कमिसनर हो ऊ चाहिँ बालबालिका सम्बन्धी क्षेत्रमा 10 वर्ष काम गरिसकेको, न्यूनतम 10 वर्ष काम गरेको बाल अधिकार विज्ञलाई पनि कमिसनरको रूपमा लिनुपर्नेछ, 4 मध्ये 1 भनेर प्रष्टै व्यवस्था गरेको हो। त्यो व्यवस्था अनुसार हाम्रा श्रद्धेय गौरी प्रधानजी जो पायोनियर पनि हुनुहुन्छ बाल अधिकारका क्षेत्रमा, उहाँलाई राखेको थियो एउटा एकपटक त्यो कमिसनरको रूपमा।
त्यतिखेर त कामयाबी पनि थियो त्यो आयोग।
कामयाबी पनि भएको थियो, अलिकति काम भएको थियो र उहाँले बेन्चसम्मको व्यवस्था गर्नुभयो। तर त्यति बेलाको आयोगले पनि आँट गरेर बालबालिका नै हेर्ने भनेर उहाँलाई त्यो व्यवस्था गरिएको थिएन। उहाँलाई चाहिँ त्यो एउटा के चाहिँ सम्मान गरेको थियो भने आयोगको प्रवक्ताको रूपमा उहाँलाई व्यवस्था गरेको थियो।
गर्न
उहाँले गर्न खोज्नुभयो,
खोज्छु भन्दा भन्दा पनि गर्न नदिएको त्यतिखेर पनि आएको थियो कुरा।
थुप्रै थियो,
जति गर्न भनेर त्यहाँ खोजिएको थियो।
खोजेको थियो, तर दिएन।
मानवाधिकारको क्षेत्रमा सुशील प्याकुरेल हुनुहुन्थ्यो, उहाँ गौरी प्रधान जस्ता भेटरान मान्छेहरू पनि त्यतिखेर हुनुहुन्थ्यो।
मान्छेहरू पनि कहिलेकाहीँ हुनुहुन्थ्यो,
अहिले पनि छन्, एक दुईजना हुनुहुन्छ, तर आयुक्त मात्र भएर हुँदो रहेछ।
हुँदो रहन्छ।
त्यो मूल मियो छ नि, मियोबाटै त्यो मियो लैजाने बेलैमा यो गलत मान्छेले यो भनेर त तपाईँहरूको क्षेत्रले भनेकै थियो, नभन्दै अहिले त्यो
त्यो व्यापक रूपमा भने अहिले यो अन्तर्राष्ट्रिय जगतले यहाँले उठाइरहनु हुँदाखेरि फेरि मैले अलिकति यहाँलाई रोके जस्तो भयो कि यसलाई अब बीमा लैजानुपर्छ, तिमीहरूको गठन प्रक्रियादेखि लिएर यावत कुराहरू बिग्रिएको छ, तिमीहरूले मानवाधिकारको क्षेत्रमा समुचित रूपमा आवाज उठाउन सकेनौ भनेर अन्तर्राष्ट्रिय जगतबाट थ्रेट आइसक्यो।
हजुर
त्यसमा फेरि हाम्रै नेपाली मानवाधिकारको क्षेत्रमा काम गरेका साथीहरू यति गजबका छन्, आफ्नो भित्रको आङ कनाएर छारो उडाउने, संसारलाई देखाउने। र अनि एउटा पुरानो उखान म तपाईँलाई सुनाउन चाहन्छु। सौताको साह्रै रिस उठेछ अनि श्रीमानको ओछ्यानमा पिसाब गरिदिन्छन् एउटी अर्की सौताले। त्यस्तो प्रकारको व्यवस्था गरेर उजुरी गरेर यो आयोगलाई घटुवा गराइ पाऊँ भनेर आवेदन हालेर बसिरहनु भएको छ हाम्रै साथीहरू, जो हिजोका हाम्रा सहयात्री मानवाधिकार क्षेत्रका साथीहरू। यतिसम्म बिजाइ विद्युत गर्ने, बिगो गर्ने पनि हाम्रो अभ्यास छ। हामी नेपालीहरू पुरानो ढङ्गले भन्यो भने बहुत धेरै छुसी पनि छौँ। एउटा शब्द छ नि, छुसी भनेर भन्छौँ हामी, त्यस्तो काम भएको छ। म तपाईँलाई यही जोडेर अर्को एउटा उदाहरण दिन चाहन्छु कि यो हाम्रो यातायातको दृष्टिले बौद्ध चाबेल साँखु एरिया निकै अप्ठ्यारो अवस्थामा छ। चाबेलमा रिङ रोड छैन, रिङ रोड पनि त्यहाँ साँगुरिएको अवस्था छ र त्यो एउटा बाटो खोलौँ भनेर एकपटक चाहिँ त्यहाँ सडक चाहिँ एयरपोर्ट अगाडिबाट सडक खोल्ने काम भयो, उता तिलगङ्गादेखि ताम्रगङ्गासम्म सडक खोल्ने काम भयो। ल बर्बादै गऱ्यो भनेर यहीँको राजनीतिक शक्तिहरूका आफन्त मान्छेहरूले, आफ्ना कार्यकर्ताहरूले युनेस्कोमा उजुरी गरे कि हाम्रो देश त बर्बाद हुन लाग्यो, जोगाई पाऊँ पशुपति श्रेष्ठमान्तक वन भनेर युनेस्कोमा उजुरी गरे। युनेस्कोले तिमीहरू यो बाटो बनायो भने पशुपति नै लाई चाहिँ यो विश्व उसबाट विश्व सम्पदा सूचीबाट हामी हटाइदिन्छौँ भनिदियो, बाटो रोकियो, ठुलो काम गऱ्यौँ भन्ठाने। आज काठमाडौँको यातायातको जुन सङ्कट हो, यदि एयरपोर्टबाट सिधै त्यो बौद्धपट्टि निस्कन पाएको भए कति सहज हुन्थ्यो होला हेर्नु त। यसरी एउटा आफ्ना देशका कुरो आफूले बसेर मिलाउन नसक्ने, आफ्नो एउटा चाहिँ सत्ताधारी र प्रतिपक्षहरूको बिचको संवाद नहुने,
कि यहाँ त केही गर्न खोज्यो भने कि अब बाहिर उजुरीको त्यो पाटो एउटा भयो, अर्को रामशाह पथतिर गएर एउटा यसो निवेदन हालिदियो, बस रोक्यो, रोक भनिदिन्छ।
यसो अनि रामशाह पथले रोक भनिदिन्छ, तुरुन्तै रोक भनिदिन्छ,
त्यसपछि भनो भने मानहानि हुन्छ,
उसको विरुद्ध बोल्न पनि हुँदैन।
बोल्न नहुने रे, जे गर्न पनि हुने बोल्न नहुने
अब राजनीति हो त्यो ठाउँलाई पनि कलुषित कसले बनायो भन्दा मैले अघि नै सुरुमा यहाँलाई बागद्वारबाट बागमती धमिलो बग्यो भने तपाईँले तल सङ्ल्याउन सक्नुहुन्न भने जस्तै देश चलाउने नीति त राजनीति हो। राजनीति यसरी बिग्रियो, यसरी बिग्रियो, त्यो रामशाह पथलाई पनि त्यो राजनीतिले नै दिग्भ्रमित बनाएको छ, आफ्ना मान्छेहरू भर्ती गरेको छ।
बनाएको छ।
अनि एउटै मुद्दामा गिरिजाबाबुले चाहिँ माग्दाखेरि त्यो संसद चाहिँ भङ्ग हुने र फेरि निर्वाचन हुने, मनमोहन अधिकारीले उही अवस्थामा माग्दाखेरि नहुने, यो हिजोदेखिको गलत नजिरहरू स्थापना गर्न रामशाह पथ चाहिँ क्रियाशील छ यो देशमा। यसको विरुद्ध कोही बोल्न सक्दैन। हेर्नुहोस् त, यो पनि त्यो हाम्रो नेपालको सुरक्षाको जिम्मा लिएको त्यत्रो गौरवमयी आर्मीलाई ठेकेदारको पनि मालिक बनाएर बिचौलिया बनाए जस्तो नै होला त्यो पनि। भने यो देशको समुन्नतिको लागि बालबालिकामा लगानी गरिनुपर्दछ। बालबालिकाको लगानीको एउटा चाहिँ कोड पनि छैन, तलदेखि माथिसम्म बालबालिकामा गरिने लगानीको जुन बजेट कोड हुनुपर्छ नि त्यो पनि व्यवस्था छैन र बालबालिका प्रायोरिटीमा परेका छैनन्। बाल सुधार गृहका अवस्थाहरू यस्तो हुनुको पछाडि पनि मूल रूपमा राजनीति नै जिम्मेवार छ। यसको लागि फेरि अर्को एक धक्का आवश्यकता हो कि जनताहरूले चाहे जस्तो दिन ल्याउनको निमित्त फेरि अर्को तेस्रो जनआन्दोलनको आवश्यकता हो कि?
अब त प्रयोग हुन बाँकी एउटा मात्रै मान्छेले भन्छन् नि, कोही कोही बुद्धिजीवीले, इमान्दार डिक्टेटरसिप, डिक्टेटर।
त मुलुक त बर्बाद भइसक्यो। कस्तो राम्रो, कस्तो राम्रो।
अब प्रयोग हुन एउटा बाँकी त्यही नै छ,
तपाईँले यसो भनिरहँदा यो देशको पश्चगामी शक्ति भनेर जसलाई हामीले हिजोदेखि भन्ने गर्थ्यौँ, पश्चगामी शक्तिले राजा महेन्द्रको बेला हेर त भन्ने गर्दछ। हामी लोकतन्त्रवादीहरू लोकतन्त्रका लागि हामीले जेल भोग्यौँ, सारा गऱ्यौँ र लोकतन्त्र स्थापना गर्ने काममा एउटा लामो समयको हाम्रो यात्रा रह्यो। त्यति मात्रै नभएर आज त सङ्घीयताहरू, यो के धर्मनिरपेक्षताहरू पनि मिसिएको यो गणतन्त्र पनि स्थापना गरिसकेका छौँ। यो भनेको राजनीतिक रूपमा उच्चतम प्राप्ति हो। यो उच्चतम प्राप्तिलाई दुत्कार्ने काम चाहिँ फेरि यही भित्रका नेताहरूले गरे, जसले गर्दा टंक पन्त आज मिडियाको यो महत्त्वपूर्ण सिटमा बसेर अब यहाँ त असल डिक्टेटर चाहियो भनेर प्लेटोको सिद्धान्त खोज्न जान बाध्य भएको छ। यो तपाईँको बाध्यता हो। म पनि तपाईँको बाध्यतासँग सहमत छु, निम्ता।
परिस्थितिले निम्ति आएको
तर मसँग अझै म चाहिँ के भन्दछु भने अझै आशाका किरणहरू बाँकी छन्, अझै बिहानी उज्यालो हुने कुराहरू हेर्न पर्दछ, गर्ने ठाउँ छन्।
होइन। गर्न सक्ने हो भने गर्ने ठाउँ छ, गर्न सक्ने छन्, गर्न सक्ने क्षमतावान नेताहरू पनि छन्, राजनीतिज्ञहरू पनि छन्, राजनीतिक दल पनि छन्, तर उनीहरू इमान्दार नभइदिएको कारणले नै यस्तो भएको। अझै पनि इमान्दार भएर गर्ने भने हुनसक्छ।
बन हामी आशा गरौँ।
अब दिगो विकास, यसैमा फेरि दिगो विकास लक्ष्यले 2030 सम्म हाम्रा बालबालिकालाई पूर्ण शिक्षा, पूर्ण स्वास्थ्य सारा भनेको छ।
हजुर,
अब त्यो आउन मात्र बाँकीको 6 वर्ष छ। यो 6 वर्षमा सम्भव छ
यही अवस्थामा सम्भव छैन भन्ने कुरो तपाईँलाई प्रमाण अस्ति भर्खरै हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले न्युयोर्कको चाहिँ मञ्चमा गएर बोल्नुभएको छ कि संयुक्त राष्ट्रसङ्घीय मञ्चमा गएर हामीले दिगो विकास लक्ष्य पुरा गर्न सक्नेवाला छैनौँ, कृपया सहयोग चाहियो भनेर हात फैलाउनु भएको छ उहाँले।
भनिसक्नुभयो।
त्यसले पनि त्यसलाई नै
यो बालबालिकाको क्षेत्र एउटा पाटो हामीले यहाँ त्यो प्रसङ्ग जोड्या भएर सबैमा छ त्यो दिगो विकास भनेको।
सबै क्षेत्रमा त्यही छ। र बालबालिकाका सवाल चाहिँ दिगो विकासको सवालसँग 16वटा लक्ष्यहरूसँग जोडिएको छ। यो भनेको यस्तो सवाल हो जहाँ त्यसको परिपूर्णताका लागि इमान्दार भएर राज्यले काम गर्नु पर्थ्यो। त्यो इमान्दारिता, त्यो तदारुकता, त्यो मेहनत देखिएन। पुराना कुरा भत्काउन हामी बहुत सहजमा पृथ्वीनारायण शाहको शालिग भत्काएर पृथ्वी चोकलाई अनादर गर्न हामी आँट गर्छौँ, अनि त्यहाँ सँगै अर्को चोकमा लगेर लखन थापाको शालिग राखेर दुवै विभूतिहरूलाई सम्मान गर्न चाहिँ हामी जान्दैनौँ। हामी नेपालीको कमजोरी नै। त्यस्तै गरिकन यो बालबालिकाको सवालमा पनि हेर्नुहोस् त, जिल्ला बाल कल्याण समिति थियो, जिल्ला जिल्लामा बालबालिकाको लागि कर्मचारी व्यवस्था थिए। त्यो चिज हामीले सर्लक्क भत्कायौँ, किन जिल्ला नै अब संविधानले चिन्दैन, तर त्यही कुरो स्थानीय तहमा हुनुपर्दछ भनेर ऐनले आशय व्यक्त गरे पनि स्थानीय तहमा मैले भनिहालेँ बाल कल्याण अधिकारी 763 जना, 753 जना चाहिने ठाउँमा 6 जना मात्रै नियुक्ति गरिएको छ अहिले। यो विडम्बना होइन। यो विडम्बनाबाट मुक्त हुन यहाँले अघि भन्नुभयो जस्तो त्यो तदारुकता चाहिँ हामी आशा गरौँ, अमुक परबाट अर्को कुनै शक्ति आउन नपरोस्, कुनै व्यक्ति एउटा असल व्यक्ति आउन नपरोस्, यिनै राजनीतिक दलहरूमा चेतना फिरोस् र समयमा काम गरून् र यो देशका बालबालिकाको स्थिति सुधार गरून्। हामी चाहिँ यही अपेक्षा गर्न
खै यो पछिल्लो समयमा अर्को बच्चाहरूको भन्छ नि, 19 वर्ष मुनिका पछिल्लो जनसङ्ख्याको जुन रिपोर्ट छ, 19 वर्ष मुनिकाको जुन बालबालिकाको सङ्ख्या घटेको,
चाहन्छौँ।
यसले निम्त्याउने स्थिति भोलिको अवस्था के हुन सक्ला?
यो पनि अर्को एउटा
बालकको सङ्ख्या बढ्ने, बालिकाको सङ्ख्या घट्ने, जस्तो चाइनामा एउटा बच्चा भन्ने थियो नि।
त्यस्तै गर्नुपर्ने हो कि भन्ने कुरा होला। यसको पनि आधार छ। आधार के भने हाम्रो समाजमा व्याप्त रहेको सामन्तवादी चिन्तन र अर्को ढङ्गले समाजमा स्थापना भएको पुँजीवादी एउटा बन्दोबस्त र व्यवहार, यो बिचको अन्तर्विरोध छ नि। यो बिचको अन्तर्विरोध असाध्यै नराम्रोसँग यहाँ छ हामीसँग। त्यहाँ चाहिँ तपाईँको अलिकति दार्शनिक रूपले हेर्ने हो भने हामी त्यो सामन्तवादी संस्कृतिलाई बोकिरहेका छौँ। त्यो सामन्तवाद सत्ताबाट हामी हटायौँ अथवा राजा हटायौँ, के गर्ने त भन्छौँ। तर हामीसँग समग्र कल्चर जो हो नि, संस्कृति हो, हाम्रो दिमागमा सामन्तवादले राज गरिरहेको छ।
भनेपछि त्यो एउटा भनेपछि हो त्यही, त्यसो भए भनेपछि त्यसैमा तपाईँको भन्न खोज्नु भएको बच्चा छोरो भयो एउटा भयो भने ल भइहाल्यो भनौँ, छोरी भयो भने फेरि अर्को थप्नु, त्यही आशय यहाँले सङ्केत गर्न खोज्नु भएको त्यही हो कि?
त्यसले छोरी चाहँदैन, बाँकी छ, अलिकति बाँकी छ, भइहाल्यो भन्यो। अनि छोरी भने अर्को थप्यो, त्यसरी भयो। अर्को होइन, त्यसरी त बढी हुन्थ्यो होला, छोरीको सङ्ख्या घट्यो अझ। त्यो त पहिलो स्टेज हो। अहिले टङ्कजीले भन्नुभएको पहिलो स्टेज हो। छोरो भए भइगयो, छोरी भए थप्दै जाउँ भन्दा छोरी धेरैवटा हुने एउटा स्टेज थियो। त्यहाँभन्दा अझै अगाडि बढेर अहिले कस्तो भयो भने त्यो छोरीको त भ्रूणकै अवस्थामा हत्या गरिदिने, छोरीको भ्रूण हत्या गर्ने कारणले छोराको खोजीमा
त्यही त, एउटा बच्चा हुँदा एउटा बच्चा खोज्दाखेरि छोरी भयो भने भ्रूण हत्या भयो, छोरो भयो भने ठिकै छ भन्ने स्थिति।
भयो। छोरो भने ठिकै छ भने फेरि छोरीले जन्मिने अवसरै पाइन। छोरी नै छोरी हुन लाग्यो भने उसले चाहिँ 3 पटक 4 पटकसम्म त्यो भ्रूण चाहिँ नष्ट गरेको त्यो आइडेन्टिफाई गरेर त्यो पत्ता छोरा हो कि छोरी हो भन्ने कुरो पहिल्यै चाहिँ त्यो यान्त्रिक रूपमा हेरेर पत्ता लगाएर अनि त्यो हटाइदिने अथवा त्यसलाई चाहिँ हत्या गर्ने जुन जुन अभ्यास हो, त्यसले गर्दा दुई नै किसिमले छोरीको सङ्ख्या चाहिँ कम जन्मियो। एकदम ठिक हो यहाँले भनेको कुरो। त्यो हुनुको मैले चाहिँ अलिकति लजिक ल्याएको कारण चाहिँ हाम्रो दिमागमा भएको सामन्तवाद र व्यवहारमा भएको एउटा पुँजीवादी अथवा अन्तर्राष्ट्रिय जगतको प्रभाव सारा कुरो जुन छ नि यो, अनि हाम्रो आफ्नो संस्कृति निर्माण गर्न सकेनौँ। हामी आफूप्रति विश्वासै छैन हामीलाई। आफ्नो अलग्गै संस्कृतिमा परम्परागत रूपमा भएका कुराहरू कमजोरी थिए भने सुधार्ने, अनि अन्तर्राष्ट्रिय जगतबाट आएका राम्रा कुरा पनि भित्र्याउने र एउटा आफ्नो राष्ट्रिय संस्कृति निर्माण गर्नु पर्थ्यो नि, त्यो गर्न सकेनौँ। त्यसको प्रभाव रह्यो। र अर्को दोस्रो कुरो पनि छ, कानुन असाध्यै फितलो छ। अन्तर्राष्ट्रिय जगतबाट आयो यो 5 महिनासम्मको भ्रूणलाई चाहिँ फाल्न पाइन्छ भनेर हामीले ऐनमा सुधार गऱ्यौँ। अनि मसिनहरू पनि आए, त्यो छोरा छ कि छोरी छ भनेर पत्ता लगाउने। अनि दिमागभित्रको सामन्तवादले छोरै खोजिरहेको छ त्यहाँनिर, बालिका त जोखिममा परे।
अनि बालिका जोखिममा परे।
त्यही हो, हाम्रो संस्कृति यति सुन्दर थियो। हेर्नुहोस्, यदि समय भए अर्को पटक कुराकानी गरौँला। म त अहिले अर्को विषयमा रिसर्च गरिरहेको छु, मेहनत गरिरहेको छु। सम्भवतः यहाँहरू जस्ता मित्रहरूको सद्भाव र त्यो आशीर्वाद रहिरह्यो भने अर्को विषयमा पनि विद्यावारिधि गर्ने मलाई रहर छ। त्यो भनेको चाहिँ हाम्रो वैदिक परम्परामा बालबालिकाको स्थान के थियो भनेर म खोजी गरिरहेको छु, लेखिरहेको छु, हेरिरहेको छु, अध्ययन गरिरहेको छु।
ठिक छ, त्यसका लागि तपाईँलाई शुभकामना पनि छ। ठिक छ, त्यो विषयमा पनि छलफल गरौँला।
सम्भव भयो भने अरू कुनै बेला कुराकानी गरौँला।
अब अन्तिममा बालबालिकाको जुन खालको अहिले अवस्था छ, सुधार गृहदेखि लिएर हरेकतिर जुन सङ्कटपूर्ण संवेदनशीलता पनि जटिलतातर्फ गइरहेको छ नि, यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ संक्षेपमा हाम्रो अन्तिममा पुगेका छौँ हामी।
हजुर, एउटा कुरो त यहाँले पनि अघि सम्झाउनु भयो, हामीहरूले मन्त्रीजीलाई पनि भेटघाट गऱ्यौँ, यो सङ्कटपूर्ण अवस्थाको जानकारी दियौँ र उहाँले के भन्नुभएको छ भने यो अर्को व्यवस्था चाहिँ गरेर एउटा यो छिटै नै अर्को ठाउँमा यो स्थानान्तरण गर्ने, त्यो अघि हामीले चर्चा गरेको वयस्कमा प्राप्ति भइसकेका तिनीहरूलाई चाहिँ अरू ठाउँमा सार्ने कुरो गर्नुभएको छ।
हो
एक महिनाभित्र त्यो काम गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यो ठाउँ चाहिँ गर्नुभएको छ, त्यसमा
होइन, प्रतिबद्धता व्यक्त गर्नुभएको छ, स्थान सार्छु भनेको छ, ठाउँतिर नजाउँ मैले। अब उहाँले कति गर्नुहुन्छ, मन्त्रालयले अहिलेसम्मको ट्रेन हेर्दाखेरि त्यति कति संवेदनशील भन्ने कुरो त्यहाँ तपाईँहरूलाई भेट्दा जति संवेदनशील देखिन्छन्, कामको व्यवहारमा अहिलेसम्म त्यस्तो देखिएको छैन।
कति संयोजन गर्न सक्ला त्यस्तो देखिन सकेको छ।
तर पनि आशा गरौँ उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको कुरो कार्यान्वयन होस्, हाम्रो त्यही चाहना हो,
आशा गरौँ र उहाँहरूले त्यो गर्नुहोला। एउटा कुरा यो हो, एउटा त्यो कुरो प्रतिबद्धता व्यक्त गर्नुभएको छ भने अरू कुरो हामीले अझै गर्नुपर्ने, जस्तो बाल न्याय प्रणालीको सुदृढीकरणको कुराहरूमा हाम्रो ऐन कानुनले पहिलादेखि व्यवस्था गरिसकेका छ। त्यो बाल अदालत खोल्ने कुराहरू पनि धेरै पहिलादेखि नै व्यवस्था गरेका छ। संविधानमा ऐनमा सबै ठाउँ व्यवस्था छ। त ती कुराहरू पनि सँगसँगै अगाडि बढाउनु पर्दछ। अब एउटा ठ्याक्क अगाडि आएको जुन जुन अप्ठ्यारो हो त्यसलाई मात्रै समाधान गर्न खोजेर पुग्दैन। यसको डायग्नोसिस गरेर यो समस्या आउनै नपाउने स्थिति बनाउनको लागि पर्याप्त यी बालबालिकाहरूलाई त्यो घाम देख्न नपाउने अवस्थाबाट माथि उठाउनु पर्दछ। पर्याप्त स्थानको व्यवस्थासहित बाल सुधार गृहको व्यवस्था हुनुपर्छ र त्यो पनि दुई ढङ्गले, एउटा चाहिँ अल्पकालीन रूपमा र अर्को दीर्घकालीन रूपमा। दीर्घकालीन रूपमा त अझ कुनै ठुलो एउटा चाहिँ त्यस्तो ठाउँ बनाएर उनीहरूलाई खुला जेलको बन्दोबस्त गर्न सकिनुपर्छ, सुधारको चाहिँ व्यवस्था गरिनुपर्दछ। र हामी आशा राखौँ यो अहिले मन्त्रीजीले भने जस्तो थोरै भए पनि वैकल्पिक व्यवस्था हुनेछ भन्ने आशा राखौँ।
आशा गरौँ। हुन्छ, यहाँले व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर बालबालिकाको क्षेत्रमा अहिले देखिएका समस्या र समाधानका लागि हामीले छलफल गऱ्यौँ, यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, टङ्कजी, म पनि धेरै आभारी छु। यहाँको लोकप्रिय यो माध्यमबाट हाम्रा कुराहरू, अत्यन्तै जरुरी कुराहरू जनताको बिचसम्म पुग्ने र सम्बन्धित निकायको कानमा पनि पुग्ने बन्दोबस्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँलाई।
आज हामीसँग अतिथि हुनुहुन्थ्यो बाल अधिकार अभियन्ता डाक्टर कृष्ण सुवेदी। कार्यक्रम बिशेष संवादको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टंक पन्त पनि बिदा हुन्छु। नमस्कार।